दर्शकवृन्द, यतिखेर हामी चुलाचुली जुन भन्ने एउटा गाउँमा आएको छौँ।
हाम्रो राज्यको
चुलाचुली गाउँमा यो चाहिँ इलाममा पर्दछ।
गोर्खालीले विदेशमा यहाँ भित्रबाट
दर्शकवृन्द, यहाँ चाहिँ Mongol National Organization doctor Gopal Gurung सङ्गठनले आज घर दैलो कार्यक्रम गर्नेछ र यहाँ 100वटा भन्दा धेरै घरहरूमा आज झन्डा गाड्ने योजनाका साथ यहाँ मङ्गोलका केही नेता कार्यकर्ताहरू चाहिँ उपस्थित हुनुभएको छ। तपाईँले प्रत्यक्ष देख्नु भएको छ। दर्शकवृन्द, आज यहाँ जुन चुलाचुली गाउँमा यो टोलमा चाहिँ आज 100वटा भन्दा धेरै घरहरूमा तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ।
त्यही बेला के गर्यो भन्दाखेरि
झन्डा राखिएको गाडीहरू पनि देख्नु भएको छ। यो Mongol National Organization doctor Gopal Gurung सङ्गठनका कार्यकर्ता नेताहरूको गाडी। यहाँ चाहिँ आज 100वटा भन्दा धेरै घरहरूमा आज झन्डा गाडिने छ। दर्शकवृन्द, तपाईँले यहाँ घरहरू छेउछाउतिर देखिराख्नु भएको छ। यहाँ केही प्रशिक्षण कार्यक्रम पनि थोरै भएको छ। यहाँ झन्डा गाड्नको लागि कार्यकर्ताहरू रेडी भएको छ, तयारी भएको छ। तपाईँहरू यहाँ प्रत्यक्ष देखिराख्नु भएको छ। यहाँ यो पहिलो घर जुन घरमा यहाँ झन्डा गाडिसकिएको छ, तिनवटा घरमा।
बोल्नुपर्छ र तपाईँ हामी यति
यसै गरी यहाँ 100वटा भन्दा धेरै घरहरूमा यसै गरी झन्डा गाडिने आजको
पछि छौँ, यदि हाम्रो अस्तित्व सहयोगको लागि बोल्न सक्दैनौँ। तर आर्यहरूले बाहुन नानीहरूले हेर्नुहोस् त, सासमा खेल्छ, खेल्छ, खेल्छ,
कार्यक्रमले निरन्तरता लिएको छ। यो अभियान चाहिँ देशैभरि मूलवासी मङ्गोलहरूले देशैभरि यो अभियान गर्ने योजनाका साथ
छैनौँ नि। तर
यहाँहरूले अभियान आजबाट सुरु गरिएको जानकारी गराउन चाहन्छु।
किनभने यो घरको लागि मुख्य भूमिका Mongol National Organization doctor Gopal Gurung युट्युबमा गएर सर्च गर्नुहोस्। यो कुरा बुझेर हाम्रो भावी सन्तानको लागि, हाम्रो बालबच्चाको लागि हामीले बोलेनौँ भने, आवाज उठाएनौँ भने र उहाँहरूले बुझाएनौँ भने तपाईँ हामी आमा भएको केही पनि महत्त्व रहँदैन। यो देश, यो घर चाहिँ हाम्रो हो, हामीले फिर्ता पाउनुपर्छ, हामीले चलाउनुपर्छ। गोर्खाको लाभरागमा भूकम्प पीडितहरूलाई कति सय घर बनाइदिनु भयो, भूकम्प पीडितलाई बस्ने घर, उहाँहरूलाई खोइ सम्मान होइन। यो देशको लुट्ने बाहुनहरूलाई सर्प पाल्छु भन्दाखेरि 52 करोडसम्म, बाख्रा पाल्छु भन्दाखेरि 14 करोडसम्म तपाईँ र मेरो पसिनाले अर्जेको राज्यकोषको पैसा भागबन्ड गरेका छन्, पाएको छन्। तर म मेरो देश बनाउँछु, मेरो देशमा म विभिन्न किसिमको उपकरणहरू उत्पादन गर्ने के अरे ठाउँ बनाउँछु भन्दाखेरि होइन, महावीर पुन जस्तोलाई अनुदान त के ऋणधरी पनि दिएको छैन, ऋणधरी पनि पाएको छैन। तपाईँ र म चाहिँ न्यायमा बाँच्न पाएको छैनौँ। त्यस्तै यो नेपाल देश चाहिँ तपाईँ हामी मूलबासी मङ्गोलको देश घर हो र यो तपाईँ र मेरो घरमा चाहिँ 1495मा युरोपको ककसियामा जन्मेर आउने आर्य शासकहरूले चाहिँ बाहुनहरूले चाहिँ राज्य गरिरहेको छ क्या, चलाइरहेको छ क्या। यो देश यो घर नै हाम्रो हो र फेरि पनि हामीले नै चलाउनुपर्छ, हामीले नै फिर्ता पाउनुपर्छ भन्ने हो।
आवाजविहीनहरूको आवाज, मुलबासी न्युज।
मुलबासी न्युज सब्सक्राइब गर्नुहोस्।
तपाईँ हामी चाहिँ खालि राज्यले जे भन्यो त्यसको पछि लागेर पिजडाको सुगा जस्तो आदिवासी भनौँ आदिवासी नै हो, जनजाति भनौँ जनजाति नै हो, अछुत भनौँ अछुत नै हो, दलित भन दलित नै हो, शूद्र भन शूद्र नै हो भनेर त्यसको पछि दौडिरहेको छौँ। तर तपाईँ हामीलाई राज्यले ढाँटिरहेको छ। जो तपाईँ हामी जो हौँ त्यो सत्य कुरा चाहिँ तपाईँहरूलाई यहाँ भन्न दिइरहेको छैन, बोल्न दिइरहेको छैन। आदिवासी मालिक भूमिपुत्र हौँ, तर तपाईँ हामीलाई चाहिँ राज्यले जनजाति आदिवासी बनाइदियो, हामीले त्यही कुरालाई नै फलो गर्दै आयौँ, हो भन्दै आयौँ कि स्वीकार्दै आयौँ। र हिजो हाम्रो पुर्खाहरूले नस्वीकारी नहुने अवस्था पनि थियो, किनभने आफ्नो अस्तित्व अधिकारको लागि होइन लड्दाखेरि बोल्दाखेरि रामप्रसाद राई, रामढ्याङ राई, रत्न बान्तावा, श्रीजङ्गा थेबे, श्रीपति गुरुङ जस्ता थुप्रै हाम्रो अग्रज मूलबासी मङ्गोल अग्रज पुर्खाहरूले ज्यान गुमाउनु परेको अवस्था छ। त्यो कुराहरूलाई तपाईँ हामीले बुझ्नुपर्ने धेरै छ। र अब यो 21औँ शताब्दी हिन्दू मूलबासी मङ्गोलको शताब्दी पनि भन्ने गरेको छौँ हामीले। र 21औँ शताब्दी विज्ञानको युग भएको कारणले तपाईँ हामीले अब बोल्दै जाँदाखेरि, अघि बढ्दै जाँदाखेरि हामीले पनि हाम्रो अस्तित्व अधिकारको लागि बोल्न पाउनुपर्छ। र मेरो वंशहरू, मेरो 80% हिन्दू मूलबासी मङ्गोलहरू चाहिँ तत्पी तट्पी पल पल मरिमरि बाँचिरहेको छन्। र मैले उहाँहरूलाई यो एउटा दर्शन जन्माएर, एउटा दर्शन खडा गरेर हामी चाहिँ को आउँछ यो देशको भनेर मैले बुझाउनु पर्छ भन्ने हेतुले डाक्टर गोपाल गुरुङज्यूले निडर निर्भीक भएर ज्यानको बाजी लगाएर आफ्नो जीवन, ऐस आराम, परिवार, सम्पत्ति, घर केही नभनी उहाँले मूलवासी मङ्गोलको लागि 4 वर्ष भद्रपुर जेलमा सडिएर यो बुक खडा गरिदिनु भएको छ।
यो नेपाली राजनीतिमा अहिलेको सजाय भनेको चाहिँ नेपालको राजनीतिमा तपाईँ र मलाई चाहिँ राज्यले लुकाइएको नदेखाइएको चिज चाहिँ यहाँ गोपाल गुरुङले लेखिदिनु भएको छ र यो चाहिँ तपाईँहरूले अनिवार्य सबैले अध्ययन गर्नु जरुरी छ र पढ्नु नै पर्छ यो तपाईँहरूले, किनभने यो बुक भनेको कुनै युनिभर्सिटीमा, कुनै कलेजमा, कुनै स्कुलमा पढाइँदैन र यो बुक भनेको चाहिँ स्टेसनरी बुक पसल कुनै ठाउँमा पनि पाउने चिज होइन, यो हाम्रो सङ्गठनसँग मात्रै छ, किनकि यो हाम्रो लागि मात्रै हो। त्यसो भएको हुनाले यो जताततै पाउँदैन, यस्तो महत्त्वपूर्ण चिज हो। र तपाईँहरूको आजको दिन भनेको कति नयाँ हुनुहुन्छ होला, कतिले त सुन्नुभएको छ होला होइन, कार्यक्रमतिर पनि सरिक हुनुभएको छ होला र कतिजना चाहिँ यहाँ नयाँ हुनुहुन्छ होला। तपाईँहरू नयाँ साथीहरूको लागि, नयाँ मूलवासी मङ्गोलहरूको लागि आज चाहिँ अब एउटा ऐतिहासिक क्षण हुनेछ र तपाईँहरूले नयाँ कुराहरू सुन्न पाउनुहुनेछ, बुझ्न पाउनुहुनेछ र बुझ्नु नै पर्छ यो। तपाईँ हामी नारीले यो कुरा बुझेर हाम्रो भावी सन्तानको लागि, हाम्रो बालबच्चाको लागि हामीले बोलेनौँ भने, आवाज उठाएनौँ भने र उहाँहरूले बुझाएनौँ भने तपाईँ हामी आमा भएको केही पनि महत्त्व रहँदैन। भोलि तपाईँ हाम्रो सन्तानले हामीलाई धिक्कार्नेछ, थुक्नेछ, मेरो आमाले मलाई कस्तो दिनमा जन्म दिएर यो देशको म मूलवासी मङ्गोल मालिक भएर पनि यो देशको गुलाम भएर, यो देशको शासित भएर बाँच्नु पर्यो। मेरो आमाले जन्म दिएर मलाई यो कुराहरू किन सिकाउनु भएन, किन बुझाउनु भएन, किन मलाई यसरी कुहिरोभित्रको काग जस्तो अस्तित्वविहीन भएर पशु सरह बाँच्नु मैले पर्यो भनेर हामीले धिक्कार्नेछ, थुक्नेछ। त्यही कारणले तपाईँ हामीले यो बुक पढेर, सुनेर र बुझेर हाम्रो भावी सन्तानलाई तिमी चाहिँ यो देशको मालिक हौ, मूलवासी हौ र तिम्रो र मेरो पुर्खा हिजो इतिहासमा यो देशको मालिक थियो, शासक थियो, शासन सत्ता चलाएको थियो। तर यो 1495 र 1495मा चाहिँ यो युरोपको ककसियामा जन्मिने, उत्पत्ति हुने खस आर्य बाहुनहरू चाहिँ आएर तिम्रो मेरो पुर्खाको राज्य सत्ता खोसेर तर्पाई तर्पाई मारेर उनीहरूले चाहिँ यो देशमा हालीमाली गरिरहेको छ। अब तिमीले यो देशको माटो र तिम्रो मुक्तिको लागि, हाम्रो मुक्तिको लागि लड्नुपर्छ, बोल्नुपर्छ र म यो देशको मालिक हुँ र मूलवासी मङ्गोल हो भन्न सक्ने तिमीसँग क्षमता हुनुपर्छ, तिमीले निडर निर्भीक भएर बोल्नुपर्छ भन्ने खालको कुराहरू पनि हामीले हाम्रो बच्चाहरूलाई सिकाउनुपर्छ। र संसारमा तिनवटा वर्ण भएको मान्छे हुन्छौँ, तिनवटा वर्ण भएको मान्छे मध्ये हामी मङ्गोल हौँ। MAN main, main माने मान्छे भनेर मात्रै यहाँ पढाइएको छ सबै कोर्सहरूमा, बुकहरूमा। मैले पनि त्यही पढेँ हिजो, तपाईँहरूले पनि त्यही पढ्नुभयो होला। अब भोलि हाम्रो सन्तानले पढ्ने पनि त्यही नै हो। त्यो यो कुराहरू त कुनै पनि कोर्समा, कुनै पनि बुकमा, कुनै पनि स्कुल, युनिभर्सिटी, कलेजमा कहीँ पनि पढाइ हुँदैन। विश्वमा सबै ठाउँ हुन्छ, तर विभेद गरेर भारत र नेपालमा चाहिँ यो विषयमा पढाइ हुँदैन। किन यो भने विभेद गरेको, लुकाइएको हो। मूलवासी मङ्गोलले आफ्नो अस्तित्व अधिकार बुझ्यो भने अब हिस्सा माग्छ, अस्तित्व अधिकार माग्छ, यो देशको मूलवासी मालिक म हो, मेरो देश फिर्ता दे, मेरो हक अधिकार दे भनेर बोल्छ भनेर चाहिँ हामीले लुकाइएको हो। र डाक्टर गोपाल गुरुङज्यूले चाहिँ ज्यानको बाजी लगाएर यो बुक खडा गरिदिनु भएको छ, लेखिदिनु भएको छ। र उहाँले हाम्रो र तपाईँ र मेरो लागि र हाम्रो 80% अहिन्द मूलवासी मङ्गोलको लागि उहाँले आफ्नो जिउ ज्यानको प्रवाह नगरिकन ज्यानको बाजी लगाएर 4 वर्ष भद्रगोल जेलमा सडिएर दर्शन, सिद्धान्त, झन्डा, घोषणापत्र तयारी गरिदिनु भयो र उहाँको दर्शनले हामीले अनुसरण गर्दै अघि बढ्नुपर्छ र तपाईँ हामी चाहिँ अस्तित्व अधिकारमा बाँच्न पाउनुपर्छ। र त्यो भनेको मैले मात्रै बोलेर हुँदैन, उहाँले मात्रै बोलेर हुँदैन, तपाईँहरू सम्पूर्ण तपाईँ हामी मूलवासी मङ्गोल 80% मूलवासी मङ्गोल चाहिँ एक हुनु पर्यो। र हामी भनेको चाहिँ हिन्दू होइनौँ, मङ्गोल हौँ। यो देशमा मङ्गोलहरू 80% छौँ, आर्यहरू 20% छन्। उहाँहरूको उत्पत्ति कहाँ भयो भन्दा युरोपको ककसियामा भयो। तर 1495मा इरान, पाकिस्तान, भारत हुँदै नेपाल आएर उनीहरूले हाम्रो पुर्खालाई मारी मारी निर्मम हत्या गरेर तपाईँ र म जस्तो गर्भवती नारीहरूलाई सुरीले रोपी रोपी त्यो गर्भको बच्चालाई पनि मारेर उनीहरूले चाहिँ राज्य सत्ता खोसेर अहिले देश चलाइरहेको अवस्था छ। र यसो भनिरहँदाखेरि तपाईँहरूलाई लाग्छ होला अब हाम्रै मङ्गोलहरू पनि त छन् होइन, अब सुभाष चन्द्र नेम्वाङ, वर्षमान पुन, आङ्काजी शेर्पाहरू छन् नि त नेतृत्व गर्ने, देशको नेतृत्व गर्छु भन्ने। तर उहाँहरू भनेको मूलवासीको कोटाबाट गएको होइन, उनीहरूले आदिवासी स्वीकारेर गएको छन्। र उनीहरूले जत्तिकै उच्च ओहदामा पुगे पनि, जत्तिकै ऊ के अरे ठुलो पदमा गए पनि उसले मूलवासी मङ्गोलको आवाज उठाउन पाउँदैन र तपाईँ र मेरो अस्तित्व अधिकारको लागि बोल्न पाउँदैन, किनकि ऊ चाहिँ आदिवासीको कोटाबाट गएको हो। र तपाईँ हामीले पूर्ण रूपमा हाम्रो अस्तित्व अधिकार प्राप्त गर्नको लागि, अस्तित्व अधिकारमा बाँच्न पाऊँ भनेर बोल्नको लागि चाहिँ तपाईँ हामीले मूलवासी मङ्गोलकै कोटाबाट तपाईँ र म लडेर फाइट गरेर जानु पर्यो क्या। त्यसको लागि तपाईँ हामी एकढिका हुनु पर्यो। र यो देशको एसिया महादेशको पाल्पा जिल्लाको बलिहाङ नदीको किनारमा तपाईँ हाम्रो उत्पत्ति भएको चाहिँ प्रुफ छ। यो विश्व विज्ञानले प्रुफ गरेको कुरा हो। प्रुफ गरेको यो देशको मूलवासी मालिक चाहिँ मङ्गोलहरू नै भनेर विश्व विज्ञानले निकालेको एउटा प्रुफ छ, तथ्य प्रमाण छ क्या। र त्यहाँ हाम्रो उत्पत्ति थलोमा चाहिँ रामेपेथिकस भनेर एउटा बोर्ड राखेको छ। तपाईँहरूले काहीँ कतै भिडियो हेर्नु भएको छ होला। त्यो पनि के भयो, त्यहाँ पनि के भयो भने साम्प्रदायिक भयो, विभेद भयो। त्यसमा खासमा रामेपेथिकस होइन, मङ्गोल पेथिकस हुनुपर्थ्यो। त्यो पनि राज्यले हामीलाई छैन, विभेद गरेको छ। र सबै कुरामा तपाईँ हामीले विभेद नगरेको कुनै पनि ठाउँै छैन। अब तपाईँ हामी मङ्गोल भए भए पनि उसको हिन्दुत्व, उसको हिन्दुवाद लादेर तपाईँ हामीलाई दसैँ पनि मान्न लगायो। दसैँ तपाईँ र मेरो होइन, दसैँ त तपाईँ र मेरो पुर्खा मलबसे मङ्गोल पुर्खा चाहिँ मारेर उनीहरूले खुसी उत्सव मनाएको दिन हो। र रिदामा राई र रामर्याङलाई धनकुटाको 8 कोरिया राईहरूले मेरो पुर्खा मारेको दिन म खुसी मान्न सक्दिनँ, म खुसी उत्सव मान्न सक्दिनँ, मैले शोकको मनाउनुपर्छ, म मान्दिनँ भन्दाखेरि रुखमा झुन्डाएर तर्पै तर्पै मारेको इतिहास छ। र हामी अस्ति दसैँको टिका कार्तिक 10 गते धनकुटा जिल्लामा गयौँ, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ होइन। उहाँहरूको शालिग राखिएको छ त्यहाँ धनकुटा जिल्लाको चुलाचुली वनमा राखिएको छ। र तपाईँहरूसँग अब यो माथि पनि अर्को ठाउँ पनि कार्यक्रम छ अरे। अब तपाईँ हामीले सम्रागमा बुझ्नुपर्ने कुरा चाहिँ हामी यो देशको मूलवासी मङ्गोल रहेछौँ, आदिवासी जनजाति होइनौँ रहेछ। र हामीलाई संविधानमा मूलवासी मङ्गोल भनेर अटाइएको छैन, सम्बोधन गरिएको छैन कि हामीलाई आदिवासी जनजाति भनिएको छ। तर हामी आदिवासी जनजाति होइनौँ। जनजाति भनेको चाहिँ जन भनेको खेतालो, जाति भनेको थरीथरीको। आदिवासी भनेको कुनै समय कुनै कालखण्डमा आधा समयमा आएर बस्नेलाई आदिवासी भन्छ। जनजाति भनेको मैले भनिहालेँ होइन। अनि मूलवासी भनेको चाहिँ यो देशको, यही देशमा उत्पत्ति भएको यो देशको भूमिपुत्र मूलवासी मालिक। जस्तै तपाईँहरू यसरी बुझ्नुहोस् कि आदिवासी भनेको कुनै समय कालखण्डमा आएर बसेको भाडामा बस्ने जस्तै, मूलवासी भनेको त्यो घरको मालिक। त्यस्तै यो नेपाल देश चाहिँ तपाईँ हामी मूलवासी मङ्गोलको देश घर हो। र यो तपाईँ र मेरो घरमा चाहिँ 1495मा युरोपको ककसियामा जन्मेर आउने आर्य शासकहरूले चाहिँ बाहुनहरूले चाहिँ राज्य गरिरहेको छ क्या, चलाइरहेको छ क्या। र हाम्रो उद्देश्य भिजन भनेको चाहिँ जसरी हाम्रो पुर्खाहरूले इतिहासमा यो देशको शासन सप्त गरेको थिए, चलाएको थिए, यो देश यो घर नै हाम्रो हो र फेरि पनि हामीले नै चलाउनुपर्छ, हामीले नै फिर्ता पाउनुपर्छ भन्ने हो। र हाम्रो अरू पार्टी जस्तो त्यो झुटा आश्वासन दिने, यो देशलाई एकैछिन विकास बनाइदिन्छु, अमेरिका अस्ट्रेलिया बनाइदिन्छु भन्ने खालको हाम्रो भिजन होइन। हाम्रो भिजन भनेको चाहिँ यो देश यो घर चाहिँ हाम्रो हो, हामीले फिर्ता पाउनुपर्छ, हामीले चलाउनुपर्छ, हामीलाई यसरी विभेद गर्न पाउँदैन भन्ने हो। र यो हाम्रो माग मुद्दा चाहिँ विश्वको कानुनमा पनि, कानुनले पनि दिएको चिज हो। ILO 69 भन्ने विश्वको मानव अधिकारले पनि के भन्छ भने जो चाहिँ त्यो देशको मालिक हो, जो चाहिँ त्यो देशको बहुसङ्ख्यक मूलवासी हो, त्यसैले चलाउन पाउनुपर्छ भनेर विश्व के कानुनले पनि दिएको मान्यता दिएको छ। तर त्यो विश्वको नियम पनि यहाँ उल्लङ्घन गरेर चाहिँ बाहुनहरूले तपाईँ र मेरो देश चाहिँ तपाईँ र मेरो घरमा चाहिँ उनीहरूले चाहिँ हालीमाली गरेको अवस्था छ। र तपाईँहरूले हेर्न चाहनुहुन्छ भने विश्व विज्ञानको प्रकृति विभिन्न शाखामा गएर तपाईँहरूले काठमाडौँमा हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले युट्युबमा सर्च गरेर धेरै कुराहरू हेर्न सक्नुहुन्छ। आजभोलि त अब तपाईँ हामी फेसबुक नचलाउने कमै छौँ, धेरैले हेरिरहेको छौँ होइन। फेसबुकमा पनि तपाईँहरूले गएर Mongol national organisation doctor Gopal Gurung युट्युबमा गएर सर्च गर्नुहोस्, त्यहाँ हाम्रो कुराहरू छ, हाम्रो अग्रज व्यक्तित्वहरूले बोल्नुभएका कुराहरू छ। र तपाईँ हामी चाहिँ के हैसियत राख्नु पर्यो भने नारीहरूले विद्या भण्डारी, हाम्रो देशको विद्या भण्डारी जस्तै म पनि देश चलाउन सक्छु, यो देशको मालिक मूलवासी नारी चाहिँ म हुँ भनेर विद्या भण्डारी जस्तो देश चलाउन सक्ने हैसियत राखेर अघि बढ्नु पर्यो। र विद्या भण्डारीले के गर्यो तपाईँले देख्नुभयो होला नि, उसले समय सापेक्ष काम गर्न सकेको छ। उसले कुनै गाह्रो आपद परेको नारीको हुन्छ, नारीको हुन्छ, यो घर चलाउनलाई त्यस्तै देश बनाउनलाई पनि तपाईँ र मेरो एकदमै जरुरी छ। मूलबासी नारीहरूको एकदमै जरुरी छ। हाम्रो दिदीबहिनीहरू, प्रवासमा हुने दिदीबहिनीहरूले कति चिच्याइ चिच्याइ दुःख पीडा परेका मान्छेको लागि बोल्नुहुन्छ होइन। आफूले नखाई नखाई आफ्नो कति अभावलाई पनि थाती राखेर आफ्नो धान परिवारको मुख काटेर कति कति पैसा पठाउनुहुन्छ। तपाईँले देख्नु भएको छ सरिन खुङबा, ईशा गुरुङ भन्ने हाम्रो मूलबासी मङ्गल नारी अभियन्ताहरू हुनुहुन्छ विदेशमा। अर्काको देशमा त गुलाम नै हो एक प्रकारको, अर्काको देश भनेको गुलाम नै हो, दुःख गर्ने ठाउँ हो, नोकर गर्ने ठाउँ हो। आफ्नो अनुकूलतामा चल्नु पाउने, मालिक भएर बस्नु पाउनको लागि कोही विदेश गएको हुँदैन। America, Australia, Japan, German, UK जहीँ भए पनि अर्काको त्यहाँ गुलाम गर्नु हो। गुलाम गरेर पैसा कमाएर उहाँहरूले पठाउनुहुन्छ हाम्रो नेपालको नारीहरूलाई, नेपालको उत्पीडित समुदायलाई केही राहत होस् भनेर। तर उनीहरूको नाम आउँदैन यहाँ। तर देश लुट्ने, तपाईँ यसरी सुन्नुहोस् न, धुर्मु सुन्तली भनेको आर्य हो होइन। धुर्मु सुन्तलीले दुनियाँसँग पैसा जम्मा भेला गरेर एउटा यो भूकम्प पीडितलाई बस्ती विस्तार गरिदियो नि, सामान्य बस्ती विस्तार गरिदियो। तिनीहरू कस्तो भाइरल भयो, कस्तो सम्मान गर्यो होइन, कस्तो उनीहरूको ज्यानले धान्नै नसक्ने फुलको मालाहरू लगाएर सम्मान गर्यो। तर हाम्रो अहिले पनि मैले भने नि, अहिले मैले जो जो नामले उहाँहरूले कति मान्छेको उत्थान गरेको छ, कति मान्छेलाई को पेट भरेको छ, कति मान्छेको उपचार गरेको छ, यस्तो के अरे रकमहरू सङ्कलन गरेर उहाँहरूको नाम खोइ राज्यले उहाँहरूलाई के सम्मान गरेको छ। पछिल्लो समय सपना रोकाए मगर बहिनीले लकडाउनको बेला बेबारिसे लासहरू जलाउने काम पनि गर्नुभयो, हातको घडी बेचेर पनि खाना पनि खुवाउनु भयो होइन। यो विदेशी च्यानलले, बिबिसी च्यानलले सम्मान गर्यो, समाचार सम्प्रेषण गर्यो, खै नेपाल सरकारले गरेको यो पनि विभेद हो एउटा। ऊ किनभने मगरको छोरी हो, मङ्गल हो, त्यसै हुनाले उसलाई चाहिँ ओझलमा पार्न खोजिएको हो क्या, लुकाउनु खोजिएको हो। र एकजना हुनुहुन्छ, यो एउटा दम्पति हुनुहुन्छ, शेष घले दम्पति, शेष घले दम्पतिले त्यस्तै गोर्खाको लाभरागमा भूकम्प पीडितहरूलाई कति सय घर बनाइदिनु भयो, भूकम्प पीडितलाई बस्ने घर, उहाँहरूलाई खोइ सम्मान होइन। यो देशको लुट्ने बाहुनहरूलाई सर्प पाल्छु भन्दाखेरि 52 करोडसम्म, बाख्रा पाल्छु भन्दाखेरि 14 करोडसम्म तपाईँ र मेरो पसिनाले अर्जेको राज्यकोषको पैसा भागबन्ड गरेका छन्, पाएको छन्। तर म मेरो देश बनाउँछु, मेरो देशमा म विभिन्न किसिमको उपकरणहरू उत्पादन गर्ने के अरे ठाउँ बनाउँछु भन्दाखेरि होइन, महावीर पुन जस्तोलाई के अरे अनुदान त के ऋणधरी पनि दिएको छैन, ऋणधरी पनि पाएको छैन। यो विभेद हो। तपाईँ र म चाहिँ आफ्नै घरमा, आफ्नै देशमा, आफ्नै ठाउँमा लुटिरहेको छौँ क्या, विपदमा परिरहेको छौँ। तपाईँ र मेरो घरमा चाहिँ दोस्रो मान्छे आएर तपाईँ र ममाथि अन्याय गरिरहेको छ। तपाईँ र म चाहिँ न्यायमा बाँच्न पाएको छैनौँ। तपाईँ र मैले चाहिँ हाम्रो अधिकारमा बाँच्न पाएको छैनौँ। र तपाईँ र हामी चाहिँ कस्तो छौँ भने कस्तुरी जस्तो छौँ क्या। कस्तुरी चाहिँ कस्तो हुन्छ अरे भने कस्तुरीको अस्तित्व, उसको महत्त्वपूर्ण चिज भनेको।
आवाजविहीनहरूको आवाज, मुलबासी न्युज।
मुलबासी न्युज सब्सक्राइब।